नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 75 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीले नै निरन्तरता पाएका छन् र यहाँ शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको 21औं भाग प्रस्तुत गरिएको छ। यस भागमा सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति सम्बन्धी सामग्रीलाई वस्तुगत प्रश्नोत्तरका रूपमा समावेश गरिएको छ र यो भाग स्थायी नियुक्तिका लागि हुने खुला प्रतिस्पर्धाका साथसाथै बढुवा प्रयोजनका लागि हुने आन्तरिक प्रतिस्पर्धाका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। मलाई विश्वास छ यो सामग्री पक्कै पनि तपाईहरूलाई लाभदायक हुने नै छ। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 75। सुरु गरौँ पहिलो प्रश्न। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा को रहने व्यवस्था छ? यसको सही उत्तर हो प्रधानाध्यापक। प्रश्न संख्या 2, प्राथमिक तहको प्रधानाध्यापकका लागि आवश्यक न्यूनतम योग्यता कति हो? यसको सही उत्तर हो शिक्षाशास्त्र विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण। लागौं प्रश्न संख्या 3 तर्फ। निम्न माध्यमिक तहको प्रधानाध्यापकका लागि आवश्यक न्यूनतम योग्यता कति हो? यसको सही उत्तर हो शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण। प्रश्न संख्या 4, माध्यमिक तहको प्रधानाध्यापकका लागि आवश्यक न्यूनतम योग्यता कति हो? यसको सही उत्तर हो शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण। प्रश्न संख्या 5, प्रधानाध्यापक नियुक्तिका लागि दरखास्त आह्वान गर्ने काम कसको हो? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिको। प्रश्न संख्या 6, प्रधानाध्यापक नियुक्तिका लागि दरखास्त दिन कस्ता शिक्षक योग्य हुन्छन्? यसको सही उत्तर हो आवश्यक न्यूनतम योग्यता पुगेका र सम्बन्धित विद्यालयमा सम्बन्धित तहमा स्थायी शिक्षकका रूपमा कार्यरत। मित्रहरू, आवश्यक न्यूनतम योग्यताबारे हामीले माथि चर्चा गरिसक्यौँ, कुन तहको प्रधान अध्यापकका लागि कति न्यूनतम योग्यता आवश्यक छ भनेर, र सँगसँगै सम्बन्धित विद्यालयमा सम्बन्धित तहमा स्थायी शिक्षकका रूपमा पनि कार्यरत रहेको हुनु पर्यो। यस्तो योग्यता पुगेका व्यक्तिहरू प्रधानाध्यापक नियुक्तिका लागि दरखास्त दिन योग्य हुन्छन्। प्रश्न संख्या 7, यो खाली ठाउँ भर्ने ढाँचाको प्रश्न छ। शिक्षाशास्त्र विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी माध्यमिक तहमा ... वर्ष स्थायी सेवा गरेको शिक्षक पनि माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेद्वार हुन पाउँछ? मित्रहरू, यसको सही उत्तर हो 10 वर्ष। 10 वर्ष स्थायी सेवा गरेको शिक्षक पनि यदि शिक्षाशास्त्र विषयमा स्नातक मात्रै छ, स्नातकोत्तर छैन भने त्यस्तो शिक्षक पनि माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेद्वार हुन पाउँछ। सामान्यतया माध्यमिक तहको प्रधानाध्यापकको उम्मेद्वार हुन शिक्षाशास्त्र विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने कुरा हामीले माथि नै यहाँ उल्लेख गरिसकेका छौँ। अब लागौँ प्रश्न सङ्ख्या 8 तर्फ। प्रधानाध्यापक नियुक्तिका लागि दरखास्त दिँदा निवेदन सँगसँगै कस्तो दस्तावेज पनि समावेश गर्नुपर्छ? यसको सही उत्तर हो विद्यालय विकास प्रस्ताव। प्रधानाध्यापकमा नियुक्त हुन चाहने व्यक्तिले निवेदन सँगसँगै विद्यालय विकास प्रस्ताव पनि तयार पारी बुझाउनुपर्छ। प्रश्न सङ्ख्या 9, प्रधानाध्यापक नियुक्तिका लागि उम्मेद्वारले दरखास्त कुन निकायमा बुझाउनुपर्छ? यसको सही उत्तर हो, यसमा बहुवैकल्पिक सम्भावित उत्तरहरू छन्, पहिला ती हेरौँ। क जिल्ला शिक्षा कार्यालय, ख जिल्ला शिक्षा समिति, ग गाउँ शिक्षा समिति, घ विद्यालय व्यवस्थापन समिति। र यी मध्ये सही उत्तर हो घ विद्यालय व्यवस्थापन समिति। प्रधानाध्यापक नियुक्तिका लागि उम्मेद्वारले सम्बन्धित विद्यालयको व्यवस्थापन समितिमा दरखास्त बुझाउनु पर्छ। प्रश्न सङ्ख्या 10, प्रधानाध्यापक नियुक्तिका लागि परेका दरखास्त विद्यालय व्यवस्थापन समितिले कहाँ पठाउँछ? यसको सही उत्तर हो शिक्षक छनौट समितिमा। प्रश्न सङ्ख्या 11, प्रधानाध्यापक नियुक्तिका लागि गरिने मूल्याङ्कनको पूर्णाङ्क कति हुन्छ? यसको सही उत्तर हो 100। अर्को प्रश्नतर्फ लागौँ। प्रधानाध्यापक नियुक्त हुन कम्तीमा कति अङ्क प्राप्त गर्नुपर्छ? 100 पूर्णाङ्कमा कति अङ्क प्राप्त गर्नुपर्छ? यसको सही उत्तर 60। प्रश्न सङ्ख्या 13, शिक्षक छनौट समितिले मूल्याङ्कनपछि सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वारलाई प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्छ र त्यस्तो सिफारिस कुन निकायमा गर्छ? प्रश्न यस्तो छ। यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिमा। प्रश्न सङ्ख्या 14, प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 5 वर्ष र शिक्षा नियमावलीमा पुनः नियुक्तिको व्यवस्था पनि छ। 5 वर्ष पुरा गरेको प्रधानाध्यापकलाई फेरि अर्को पटक पनि नियुक्त गर्न सकिन्छ। प्रश्न सङ्ख्या 15, सामुदायिक विद्यालयको प्रधानाध्यापकलाई पदबाट हटाउन सक्ने अधिकार कसलाई छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 16, समुदायद्वारा सञ्चालित विद्यालयको प्रधानाध्यापकलाई पदबाट हटाउन सक्ने अधिकार कसलाई छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिलाई। मित्रहरू, यहाँ दुईटा टर्महरू उस्तै उस्तै छन्, झुकिन सक्ने सम्भावना। एउटा छ सामुदायिक विद्यालय, अर्को छ समुदायद्वारा सञ्चालित विद्यालय। यी दुईटै विद्यालयबारे हामीले यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा पटक पटक चर्चा गरिरहेका छौँ। मलाई आशा छ तपाईँहरू दुईटा विद्यालयको प्रकृतिबारे स्पष्ट हुनुहुन्छ। लागौँ प्रश्न सङ्ख्या 17 तर्फ। सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति कसले गर्छ? प्रश्न सङ्ख्या 17। यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 18 तर्फ लागौँ।
समुदायद्वारा सञ्चालित विद्यालयमा प्रधानाध्यापक नियुक्ति कसले गर्छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिले। प्रश्न संख्या 19। माध्यमिक तहसम्म सञ्चालित सामुदायिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउँछ? यसको सही उत्तर हो 500 रुपैयाँ। प्रश्न संख्या 20। निम्न माध्यमिक तहसम्म सञ्चालित सामुदायिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउँछ? यसको सही उत्तर हो 300 रुपैयाँ। प्रश्न संख्या 21। प्राथमिक तहसम्म सञ्चालित सामुदायिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउँछ? यसको सही उत्तर हो 200 रुपैयाँ। मित्रहरू सम्झ्यौँ, माध्यमिक तहसम्म 500, निम्न माध्यमिक तहसम्म 300, प्राथमिक तहसम्म 200। लागौँ प्रश्न संख्या 22 तर्फ। प्रधानाध्यापक अनुपस्थित भएमा वा कुनै कारणले प्रधानाध्यापकको पद रिक्त भएमा कस्तो शिक्षकले निमित्त प्रधानाध्यापकको जिम्मेवारी पाउँछ? यसको सही उत्तर हो विद्यालयमा कार्यरत शिक्षकमध्ये माथिल्लो तहको वरिष्ठतम स्थायी शिक्षकले। लागौँ प्रश्न संख्या 23 तर्फ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिले प्रधानाध्यापक नियुक्तिका लागि पठाएको कागजात प्राप्त भएको कति दिनभित्र जिल्ला शिक्षा अधिकारीले प्रधानाध्यापक नियुक्त गरिसक्नुपर्छ? यसको सही उत्तर हो 15 दिन। मित्रहरू, विद्यालय व्यवस्थापन समितिले कागजात पठाइसकेपछि प्रधानाध्यापक नियुक्तिका लागि कागजात पठाइसकेपछि जिल्ला शिक्षा अधिकारीले जाँचबुझ गरेर र सिफारिस भएको व्यक्ति उपयुक्त देखिएमा उसँग विद्यालय सुधारका लागि उसले गर्ने, विद्यालय विकासका लागि उसले गर्ने कामहरू सम्बन्धमा करार सम्झौता गरेर अनि जिल्ला शिक्षा अधिकारीले नियुक्ति 15 दिनभित्र दिनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। र मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरुलाई पक्कै पनि यो सामग्री लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। तपाईहरुलाई सामग्री कस्तो लाग्यो टिप्पणी लेखी पठाउनुहोस्, टिप्पणी गर्नुहोस्, प्रतिक्रिया पठाउनुहोस्। केही सल्लाह सुझाव छन् भने पनि लेख्न नछुटाउनुहोला। मित्रहरू, आगामी श्रृङ्खलामा प्रधानाध्यापक सामुदायिक विद्यालयको प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार सम्बन्धी सामग्री मैले प्रस्तुत गर्नेछु। र त्यसभन्दा अगाडि यदि तपाईहरू यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सँगसँगै घन्टी देखियो स्क्रिनमा भने त्यसमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको पहिलो सूचना तपाईहरूले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, यहाँ प्रस्तुत सामग्री तपाईहरूले न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुनेछ। त्यहाँ मैले यिनीहरू सबैको लिङ्क समावेश गरेको छु। भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क समावेश गरेको छु। त्यो लिङ्कमा गएर तपाईहरू आफूले चाहेको ठाउँमा जान सक्नुहुन्छ। र यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।